विश्वास नै थिएन यो बन्छ भनेर। मलाई त सपना जस्तै लाग्छ सर यो, अब यस्तो बन्न लाग्छ, तर मैले देखिरहेको छु, सपना हेरेको कि साँच्चै पोखरी बन्दैछ जस्तो लाग्छ कहिलेकाहीँ।
लिच्छबिकालिन इखा पोखरी जुन वर्षौंदेखि डम्पिङ साइटमा परिणत भएर बसेको थियो, अहिले भने साँच्चीकै नयाँ जीवन पाउँदैछ।
पहिला जे थियो त्यही नै सम्पदालाई चाहिँ बालेन शाहले उजागर गर्नुभएको छ। यो एकदमै राम्रो छ।
नयाँ नेतृत्व नआएको भए यो सम्भव छैन कि जस्तो लाग्छ हैन।
अब म 22 सालदेखि देख्दा देख्दै अब अहिले बन्छ भनेर नि बन्छ होला, अहिले पनि बन्छ रे बन्छ रे भन्ने भएको थियो।
ए
जब दिनदेखि पूजा सुरु भयो त्यो दिनदेखि ढुक्क भयो।
यो कङ्क्रिट युगले चाहिँ हाम्रो जुन यो नेपालको अस्तित्व छ नि त्यसलाई मेटाउँदै गइरहेको थियो। बालेन शाहले जसरी यो उजागर गर्नुभयो, यसले काठमाडौँको साँच्चीकै यो काठमाडौँ भनेर चाहिँ यस्तो हो है भनेर एउटा यो राम्रो इक्जाम्पल पनि हो कि।
काठमाडौँ महानगरपालिका वडा नम्बर 17, 18 र 25 को बीचमा अवस्थित इखा पुखुलाई यतिबेला महानगरले धमाधम निर्माण गर्दैछ। ऐतिहासिक पोखरीको पुनर्निर्माणले स्थानीय उत्साहित बनेका छन्।
65-66 सालतिर पोखरी बनाउने भनेर यहाँ डुङ्गा हालेर अलिअलि घाँस काटेका थियौँ, अलिअलि गरेका थियौँ।
ए
त्यति बेला सरहरूले पनि डुङ्गा राखेर अलिअलि सफा गऱ्यौँ। अनि 2-4 वर्षमा त्यस्तै भयो अहिलेसम्म त।
ए
ढुङ्गा खोज्दा देउता मिले जस्तो सर पनि त्यस्तै आइस्यो, बालेनजी अनि सुनिताजी पनि आइस्यो।
संस्कृति रहेमा हामी रहन्छौँ अथवा संस्कृति जोगाएमा हाम्रो चाहिँ एक किसिमको हाम्रो नेपालको इतिहास पनि झल्किन्छ भन्ने हिसाबले उहाँले जुन सोच्नु भएको छ।
गुमेको चिजहरू पनि नयाँ पुस्ताले चाहिँ ए यो त सरकारको रहेछ र सरकारले नै ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ नगरपालिकाले गरेको हुँदाखेरि नगरपालिकाप्रति चाहिँ म एकदमै एकदम खुसी छ।
सिमेन्ट र बालुवाले बनाएको चाहिँ तत्कालै अब सबै ठहर्ने सबै दह्रो हुने रहेछ होइन।
आहा
यो चाहिँ यसले बनाएको चाहिँ अलिक जुग जुग टिक्ने रहेछ भन्ने चाहिँ अब यो पुरानो संरचनाले गर्दाखेरि नै देखियो है।
जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ जस्तो लाग्यो कि अहिले त गर्नुभएको छ अहिलेसम्म होइन।
753वटा पालिकामा 753वटा अध्यक्ष मेयरहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै भिजन गोलले लिएर हिँड्नु भएको छ होइन। तर जुन तरिकाले बालेन शाह हिँड्नु भएको छ नि, सायद यो अरू कुनै पनि पालिकाको अध्यक्ष मेयरहरू हिँड्नु भएको छैन होला।
बाला बाला भन्नुहुन्छ होइन, अनि खुसी लाग्छ।
अँ ओहो
अब त बन्ने भयो, उहाँको भलो होस् होइन, हाम्रो भए होस् नभए नहोस् होइन।
धेर नबोल्ने, धेर मिडियामा नआउने, मतलब उसको कामको कुरो एकदम कामलाई मात्रै फोकस दिने उहाँ त्यो हुनुहुन्छ। उहाँको अलिकति भए पनि उहाँको भिजन छ क्या। बालेनलाई त अलिकति एकचोटि त जिताउने नि, कार्यकारी भयो भने त भोट फेरि बालेनलाई डाइरेक्ट।
चुना सुर्की प्रयोग गरेर वाल लाइन्छ। अनि त्यस पछाडि बाँकी भएको चाहिँ यो गट्टचा भन्ने एक किसिमको पोखरीमा प्रयोग गर्ने माटो, त्यो माटो प्रयोग गरेर यसमा पानी जमाउने र यसको अब एउटा लेभल छ, ठ्याक्कै अहिले एक्ज्याक्ट मलाई यति भन्दा नि 4 फिट कि 5 फिट हाम्रो यहाँ पानीको लेभल बस्छ। त्योभन्दा माथिबाट चाहिँ मान्छे यो विचरण गर्ने, घुम्ने, बस्ने एउटा फुटपाथै हो, झन्डै 2 मिटर बराबरको चाहिँ फुटपाथ बस्छ।
वाक गर्न मिल्ने फुटपाथ जस्तो हुन्छ हैन?
6 गाडा सुर्की इँटाको धुलो मिसिनमा पेलेको, अनि त्यहाँदेखि 3 गाडा सिमेन्ट, ए सरी चुना, अनि हो त्यसो गरेर मिक्स गरेर बनाएको।
अँ अँ ए सुर्की चुना मिक्स भएको यो तपाईँ मोल्दाखेरि कतिको गाह्रो, त्यो जुन बालुवा र के अरे सिमेन्ट भन्दा यो गाह्रो कि सजिलो हो मुछ्नमा?
मुस्नमा कस्तो छ भने केही मात्रामा चाहिँ अब सिमेन्टहरूभन्दा चाहिँ अलिकति हल्कै फिल हुन्छ, फिल चाहिँ होइन, किनभने सिमेन्टमा मात्र त्यसको चाहिँ अब उयो चाहिन्छ, मात्रा चाहिने, त्यसको उयो बिना चाहिँ गर्नु मिलेन।
अँ अँ अँ
अब यसमा चाहिँ अलिकति बेसी भयो भने पनि निकाल्नु मिल्छ, निकाल्नु मिलिहाल्छ होइन।
ए अँ
त्यसको मापदण्ड ठक्क अलिकति बल्ल थप्नु पनि मिल्छ, सिमेन्टमा त मिलेन, त्यसको मापदण्ड हुन्छ। मेयर साहबलाई त धेरै धेरै धन्यवाद, मेयर साहब जस्तो मान्छे त अब कहाँ पाउनु र होइन, बालेन साहब जस्तो मान्छे त उहाँले हजुर होइन पाइन्छ, तर त्यो जस्तो सोच दिमाग भएको मान्छे पाइँदैन कि।
किन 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 कहाँ पाउनु दाइ? पाइन्छ होला नि, के छ त्यस्तो मेयर साहबमा?
उहाँ त एकदम सही हुनुहुन्छ नि हरेक कुरामा, अब एक्सपिरियन्स पनि होइन, त्यही माथि होइन उहाँ त मलाई दिलदेखि नै मनपर्छ उहाँलाई, उहाँले त उहाँ भित्रैदेखि नै मनपर्छ।
रोजगारी दियो भनेर तारिफ गर्नु भएको त होइन नि? अँ
अब मेयर हुँदा त यति गर्नुहुँदैछ, प्राइम मिनिस्टर हुँदाखेरि, प्रधानमन्त्री हुँदा झन् कति गर्नुहुन्छ होला जस्तो।
पहिला यहाँ जुन किसिमको यो लथालिङ्ग झाडीहरू थियो त्यो चाहिँ अहिले एक व्यवस्थित रूपमा महानगरबाट चाहिँ यो जुन एउटा बजेट सुचारू गरेर जुन किसिमको बनिराखेको छ यो एकदमै सराहनीय छ। र यो तपाईँको चाहिँ महानगरबाट जुन हाम्रो महानगर प्रमुख बालेन्द्र शाहजीले जुन काम गरिराख्नु भएको छ यो बाहेक अन्त पनि त्यो चाहिँ एकदम सराहनीय छ, त्यो गर्वलायक छ। र उहाँले त्यही सिलसिलामा चाहिँ यहाँ जुन किसिमको यो कन्या मन्दिर अझ एकदम सौन्दर्यपूर्ण बनाउनको लागि जुन पहल गर्नुभएको छ एकदम सराहनीय छ। उहाँको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ।
हामीले सुनेका छौँ माटोको टेस्ट भइरहेको छ, किनकि पानी अड्किने नअड्किने त्यसमा
हो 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 हो
होइन, हामीले धेरै ठाउँको माटो कलेक्सन गरेर महानगरमा पठाइराखेका छौँ।
ठुलो समस्या हुनसक्छ भन्ने कुरा आयो।
महानगरमा सिपिसी यो सम्पदा विभागबाट यसको अन्त प्रयोग भएको माटो जहाँ पानी जमिराखेको छ, जस्तै रानी पोखरी, भक्तपुरको पोखरीहरूमा कुन माटो प्रयोग भएका छन् र त्यो माटोको स्याम्पलहरू हामीले पठाइराखेका छौँ। उहाँहरूले त्यसको टेस्ट गरेर यो माटो चाहिँ हुन्छ भनेर एप्रुभल पठाएपछि यसमा माटो छाप्ने काम नै हुन्छ। अब यसमा चाहिँ अहिले अब योभन्दा तल अहिले हामीले माथि देखेको यो सामान्य लुज माटोहरू अलिअलि कोतरिन्छ, किनभने अब चाहिँ यसमा पुरानो कालो माटो पनि भेटेको छ जुन गटिचा भनिन्छ। त्यसमा चाहिँ अहिलेलाई हाम्रो अर्को झन्डै झन्डै 18 इन्ची हुनुपर्छ सायद, त्यति चाहिँ माटो फेरि त्यो गटचा भन्ने माटो छाप्छौँ र पानी चाहिँ बाहिर त्यो सुकेर नजाने गरी चाहिँ हामी अहिले यसलाई पुनर्निर्माण गर्दैछौँ।
अहिले विशेष गरी काठमाडौँ महानगरपालिकाले अब यो पोखरी सँगसँगै अन्य कार्यहरू हिटी पुनर्निर्माण, उत्खनन लगायत रङ्गशाला निर्माण, मठ मन्दिर निर्माण, जुन चाहिँ पुरातात्विक प्राचीन महत्त्वका चिजहरूलाई जुन उजागर गर्न खोजिरहेको छ, महानगरपालिकाले एउटा योजना बनाउँछ र तपाईँहरू फिल्डमा उत्रेर काम गर्ने हातहरू अथवा प्लानिङ बनाउने सँगसँगै दौडिने हातहरू तपाईँहरू हुनुहुन्छ। के छ सर सहज असहज सामानहरूको आपूर्ति अथवा यो चुना र सुर्कीबाट बनाइरहँदाखेरिका समस्याहरू के छ? विशेष गरी फिल्डमा देखिने तत्कालीन समस्याहरू चाहिँ के छ सर?
अहिलेलाई हामीलाई निर्माणको क्रममा अलिकति यो पुरातात्विक चिजहरू भएको कारणले गर्दाखेरि सामग्री जो गर्नलाई चाहिँ एकाध अलिकति समय लाग्ने जस्तो होइन। त्यसपछि अलिकति यो क्वालिटी मटेरियल्सहरू प्रयोग गर्दाखेरि क्वालिटी मटेरियल्स नै प्रयोग गर्नुपर्यो, किनभने यो चिजहरू एकचोटि बिग्रेर फेरि भत्काएर बनाइरहँदा ठुलो क्षति हुन्छ होइन।
हो।
हामी निर्माण पक्षको तर्फबाट यो गर्ने जिम्मेवारी पाइसकेपछि यो भत्काएर बनाएको त्यसको दोहोरो भुक्तानी पाइँदैन, सिङ्गल भुक्तानी नै हुन्छ। त्यसकारण यसमा चाहिँ क्वालिटीमा चाहिँ कम्प्रोमाइज नगरिकन सामग्रीहरू सबै यो अब अहिले हामीले यो सम्पदाको कार्य गर्दा चाहिँ चुना सुर्की अहिले सिमेन्ट प्रयोग छैन, एकाध काहीँ गर्नुपर्ने अवस्था बाहेकमा चुना सुर्कीकै प्रयोगहरू छन्। अरू काष्ठकलाको विषयहरूमा पनि बलियो काठ चाहियो, त्यसको लम्बाइ पुग्ने काठहरू, त्यसपछि गएर त्यसमा कुदिने बुट्टाहरूको कुराहरू सायद हाम्रो यसमा चाहिँ अहिले काष्ठकला चाहिँ प्रयोग छैन होला।
त्यो चाहिँ कुन भागमा प्रयोग गरिन्छ?
मैले सम्पदाको अन्य अन्य भागको कुरा गरेको।
अन्य भागहरूमा?
सर यति कुरा गर्दै गर्दाखेरि जुन तपाईँले अघि गटाचा भन्नुभयो, जुन कि पानी चाहिँ तल नजाओस् नसोसोस् भनेर त्यो माटो युज गर्छु भनेर भन्नुभयो, त्यो गर्दै गर्दाखेरि वाटर रिचार्ज सिस्टम त्यहीबाट हुने हो कि या त अरू केही सिस्टम राख्नुहुन्छ सर कि के हो?
अब अहिले चाहिँ यस्तो पोखरीहरू सामान्यतया पोखरी भएको ठाउँमा त्यो पोखरीबाटै सुक्दै जाने, अलिअलि सोच्दै जाने, त्यसलाई पुनर्भरण गर्नुपर्ने नै हो होइन। सबै पोखरीहरूमा त्यो सोसेर जाने पानी पनि यो ग्राउन्ड रिचार्ज सिस्टमलाई नै त्यो इकोलोजीलाई त्यो पोजिटिभ त्यसैले गर्दै जान्छ भन्ने हो। त्यो बाहेक अर्को अहिले तत्काल हाम्रो यो फेजमा चाहिँ गरिहाल्ने भन्ने छैन, तर यसको बाहिर बाहिर जुन भरिएर जान्छ त्यो चाहिँ महानगरको यसको कम्प्लिट डिजाइनमा चाहिँ छ त्यो।